मकालु कञ्चनजङ्घाहरू होला नि हैन।
अझै यता छेकिरहेको छ यो डाँडा।
तपाईँले यहाँ आएर कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ, तर हामी यस्तोमा पनि इन्जोय गरिरहेको छौँ।
के भनेको होला नि?
दामी दामी। पानी खाइराख, पानी। दिपेन, पानी खाइराख।
पानी।
मिनरल, पुरा मिनरल पो हो त।
आधा गरौँ न, आधा सबै गर्नुपर्छ भन्ने छैन नि।
15-16 जना छ हौ म यहाँ।
यो पनि लाउनु पर्यो कहाँ, कसरी एडजस्ट
लु अलि यता आऊ, तानु के कसो हो?
ल हाम्रो खाजा।
लु खाजा। अलिअलि गर्ने।
अलिकति दिनु न।
कम खान्छ मैले।
होइन खानु।
यहाँ पनि छ है।
धानको खानु गाजुको तिरीमा सानको धान खानु धानको दुध खानु गाजुको आमाको भन्दा बाबाको भन्दा निर्माया दाजुको। ए बहिनी तिमी त फुल मै भमरा अल्लाह रे जोबनको ए बहिनी परै नपर। अल्लाह रे जोबनको ए बहिनी परै नपर।
विपन दाजुले पनि यसमै एउटा एल्बम निकाल्नु
सिगरेट खानु पान खानु बेरेर सरलाई सर सिगरेट खानु पान खानु बेरेर रेलमा जाउला रेलमा आउला देश मात्रै हेरेर। ए बहिनी तिमी त फुल मै भमरा अल्लाह रे जोबनको ए बहिनी परै नपर। अल्लाह रे जोबनको ए बहिनी परै नपर। उकाली रुई मन आउँछ रुई चार आना पैसैमा उकाली खुइ खुइ मन आउँछ रुई रुई चार आना पैसैमा कि मरिजानु बालकै जन्म नमर्नु बैसैमा। ए बहिनी तिमी त फुल मै भमरा अल्लाह रे जोबनको ए बहिनी परै नपर। अल्लाह रे जोबनको ए बहिनी परै नपर। यो गाउँको बनमारा दुईटी रहेछ जन्मारा मनै अल्झ्यो बुट्टे चोलीमा भन्छौ र यो कुरा भन्नै नहुने जसले पायो उसले त सुन्नै नहुने जसले पायो उसले त सुन्नै नहुने। यो मोरीको मोहनी रहेछ बोलीमा यो मोरीको मोहनी रहेछ बोलीमा अर्को साल त पक्कै डोलीमा भन्छौ र यो कुरा भन्नै नहुने जसले पायो उसले त सुन्नै नहुने। यो गाउँको बनमारा दुईटी रहेछ जन्मारा यो गाउँको बनमारा दुईटी रहेछ जन्मारा मनै अल्झ्यो बुट्टे चोलीमा भन्छौ र यो कुरा भन्नै नहुने जसले पायो उसले त सुन। बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ।
नकाटी धर्पैन बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। खान्न भन्थ्यो बहिनी खान्न भन्थ्यो, करेली अचार जान्न भन्थ्यो, जान्न भन्थ्यो बहिनी जान्न भन्थ्यो। के लाग्दो रहेछ र बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। उकालीमा बहिनी उकालीमा गम्केर गाईले मस्या, गाईले मस्या बहिनी गाईले मस्या। खाइसक्यो लम्केर बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। मादलुको बहिनी मादलुको देब्रे ताल दाहिने ताल छुट्छ डोरी, छुट्छ डोरी बहिनी छुट्छ डोरी। छोड्दैन माया जाल बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ। खोला खाल्सी बहिनी खोला खाल्सी, पलायो निहुरो पलाएन, पलाएन बहिनी पलाएन। मैमाथि मन तिम्रो बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ। झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो
बजारतिर जाउँ है अब, बजारतिर।
काली ज्यानको बिसाउने बुइपा बसेरी लाएको माया छुटाउ कसरी, बुइपा बसेरी लाएको माया छुटाउ कसरी। हामी त नानी ख्याल गर्ने बानी, रिसाउने बुइपा बसेरी लाएको माया छुटाउ कसरी, छुटाउ कसरी, लाएको माया छुटाउ कसरी।
लैजा, हिजो के खाएको यो? फक हँ? घाँस पो खाएछ। छ्या, हट। बक।
गर्दै बेलमेले मान्छ भनेर भाइ त सानसानै पकाउने अनि अब सानो हिँडेको अनि ठुलो पाहुनाहरू त सकिरहेछ। म त देखिसकेँ। हो र कहाँ बिहा यही होला र।
त्यही भनेर आएको, आउनु त।
बिस्तारै है।
हस् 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 हस्, भयो भयो।
ध्यानदेखि हेर्नु।
दामी गाए। 181 सालको मिठो सम्झना। तिमीहरूलाई आउँछ यस्तो गीत गाउनु? त्यसरी मिलाउनुपर्छ भाका है, त्यहाँबाट पो हुन्छ त। इङ्ग्लिस जान्नु पऱ्यो नि त नि, होइन? विदेशमा कसरी फुटबल खेल्न जान्छस् भन् त? नेपालीमा बोल्छस् अमेरिकामा गएर? त्यसको लागि त इङ्ग्लिस जान्नुपर्छ, स्कुल जानुपर्छ क्या, होइन? पत्रकारले सोध्छ अनि त पढेकै छैनस् भने त कहाँ बोल्न आउँछ त तँलाई? इङ्ग्लिसमा सोध्छ। त अब ठुलो भएर के हुन्छस्? फुटबल प्लेयर हुनु मन छ तँलाई? खेलाडी? तँलाई चाहिँ, भाइलाई चाहिँ?
मेरो बहिनी सोल्टिनी।
होइन होइन होइन।
हजुर ए भइहाल्छ त। देन च्यास पातलो छ हौ, पातलो छ। यो नि।
बिर्सेको त छैन, नेपालीको छोरा हुँ भन्छ चिन्न सकिँदैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त छैन, नेपालीको छोरा हो भन्छ चिन्न सकिँदैन। स्वाङ्ना पार त्यो लामो हेपेले सुहाउँदछ नेपाली टोपीले। स्वाङ्ना पार त्यो लामो हिपीले सुहाउँदछ नेपाली टोपीले। चौबन्दी र फरियाको किन इज्जत छैन, चौबन्दी र फरियाको किन इज्जत छैन। नेपालीकी छोरी हुँ भन्छौ चिन्न सकिँदैन, नेपालीकी छोरी हुँ भन्छौ चिन्न सकिँदैन। घरको छानो मासेला चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। घरको छानो मासेला चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ। कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। चौबन्दी र फरिया दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा।
कान्छा कुर्सी पनि भन्नु।
ल ल ल ल ल ल ल ल ल।
एउटा कृपा पावे
आमा टाटका झमट लिएर।
यहाँ राख।
रमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो।
सानो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर दुई वचन मिठो बोलेर। हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
घरबारी बन्दकी राखुला, घरबारी बन्दकी राखुला, बन्दकी राखुला, तिम्रै निम्ति जिउ ज्यानै सुम्पिउला, घर कहिले हो।
त्यहाँ खैनी दिन्थे, ल ल ल ल भन्थ्यो, ल ल भन्थ्यो, खुसी दिन थाला के। अनि जाँड छान्नु दिनु खुसी हुन्थ्यो, ल ल भन्थ्यो, अनि खान्थ्यो। अनि नाता लाटा लाटा चल्छ नि दाल जेकाइन बिहाकैले वाक्क छ, भैँसीको मासु सुँगुरको मासु नि वाक्कै छ। तर यो र लिउरा मिल्यो है बाबु। लु लिनु लिनु गाजे मान्छे चिल्लो।
ल हाकम दुखाउ होइन, यसो बल्ल बल्ल आइपुग्नु भयो।
आएर दुःखले दियो त।
कसले मिना त रम्सी हाल मिना
पुसैले गर्ने।
च्याउ गाजी बिदै गर्नु न।
बेलुका बेलुका खेल्छौ कि बिहान बिहान?
बेलुका।
फुटबल बेलुका। कतिजना छ तिमीहरू टिम? अरूहरू चाहिँ को को छ खेलाडी? कतिजना हुन्छ तिमीहरू जम्मा फुटबल खेल्दा? थाहा हुनु पर्यो नि त यार ब्रो।
ओ तिनटा चाहिँ फक्ने लग्ने
मत्ती 5:17 हेरेर पुरा गर्न आयो भन्नुभएको हो नि त।
हो, त्यो पुरा अनि उहाँ नै पुरा हो, त्यो नै पुरा हो। अनि उहाँ नै पुरा पनि भनेको त्यही हो, खारेज भनेको पनि त्यही हो।
पुरा भनेको चाहिँ यस्तो हो, सभा दिनको त लुका 4:16 हेर्दा यसुले मानेर देखाइदिनु भएको छ।